दर्शकबिन नमस्कार।
रासोपाका 60 जनाभन्दा बढी युवाले गरे पार्टी परित्याग। विदाईमा भावुक हुँदै बाइडेनले भने, अमेरिका I love you. बसन्तपुरमा गाई जात्रा। टिकटकको प्रतिबन्ध हटाउने सरकारको तयारी। अन्योलमा प्रधानमन्त्री ओलीको थाइल्याण्ड भ्रमण। गुल्मीमा मनाइयो गाई जात्रा पर्व। भोलिदेखि माओवादी केन्द्रको प्रदेश स्तरीय परामर्श समितिको बैठक। बागमतीमा के छ तयारी? अर्घाखाँचीमा पहिरोले पुरिँदा एकजनाको मृत्यु। कालिदास बाबा भन्छन्, नेपाललाई हिन्दू राष्ट्र बनाउन अन्तिमसम्म लड्छु। र अन्तमा मुगलिनमा गुडिरहेको कारमाथि खस्यो डुङ्गा। दर्शकबिन, तपाईँहरू यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? आफ्नो ठेगाना कमेन्ट बक्समा लेखिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। अब समाचार विस्तारमा। दाङमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका 60 जनाभन्दा बढी युवाले पार्टी परित्याग गरेका छन्। सोमबार तुलसीपुर स्थित रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्दै उनीहरूले पार्टी परित्यागको घोषणा गरेका हुन्। दाङ निर्वाचन क्षेत्र नम्बर 2 का क्षेत्रीय सदस्य विजय केसीले रासोपाका सभापति रवि लामिछानेले युवाहरूलाई झुक्काएको आरोप लगाएका छन्। उनले रासोपामा पनि पुराना पार्टी झैँ नातावाद र कृपावाद हावी भएको बताए। सभापति विभिन्न आरोपमा मुछिएपछि नैतिकताले पनि पार्टीमा बस्न मन नलागेको उनले बताए। देश विकास गर्नका लागि पार्टी नचाहिने भन्दै सबै युवाहरू स्वतन्त्र भएर बस्न पनि उनले आग्रह गरे। पार्टी स्थापना कालदेखि नै सदस्य रहेका दाङ क्षेत्र नम्बर 3 का सभापति मेघराज केसी लगायत विभिन्न क्षेत्रीय सदस्यहरू, घोराही र तुलसीपुर उपमहानगरपालिकाका स्तरीय समितिका पदाधिकारीहरू र सदस्यहरूले पार्टी परित्याग गरेका हुन्। अमेरिकी राष्ट्रपति जो बाइडेन विदाईका बेला भावुक बनेका छन्। सोमबारको विदाई कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा स्टेजमा उक्लेका उनले सहभागीहरूलाई धन्यवाद दिए अनि भने, अमेरिका I love you. सम्बोधन अगाडि उनले आफ्नी छोरी एस्ले बाइडेनलाई अङ्कमाल गरे। सम्बोधन अवधिभर उनले पटक पटक कमला ह्यारिसको नाम लिए। कमला ह्यारिस डेमोक्रेटिक पार्टीबाट राष्ट्रपति पदको उम्मेद्वार छिन्। रिपब्लिकन उम्मेद्वार ट्रम्पसँग सुरुमा बाइडेन नै चुनाव लड्ने भनेर अभियान चलाइएको थियो, तर पछि बाइडेन पछि हटेका थिए। हाल कमला राष्ट्रपति पदको र टिम वाल्टज उपराष्ट्रपति पदको उम्मेद्वार छन्। बाइडेनले आफ्नो सरकारको पालामा भएको कामबारे पनि सुनाए। आफूले मध्यम वर्गका लागि काम गरेको भन्दै उनले कोभिड-19 को महामारीको बेला विश्वको सबैभन्दा मजबुत अर्थव्यवस्था बनाउन सकेको जिकिर समेत गरे। यी सबै काममा उपराष्ट्रपति कमला ह्यारिसको योगदान पनि उल्लेख्य रहेको भन्दै उनले प्रशंसा गरे। ट्रम्पका समर्थकले 6 जनवरी 2021मा क्यापिटल हिलमा गरेको आक्रमणको स्मरण गर्दै उनले ट्रम्प लोकतन्त्रका लागि खतरा भएको समेत बताए। लोकतन्त्रको रक्षा गर्नुपर्ने भन्दै उनले भने, हामी अमेरिकाको आत्माका लागि भइरहेको लडाईँमा सामेल छौँ। अमेरिकामा भइरहने बन्दुक हिंसा अन्त्यका लागि हतियारमा प्रतिबन्ध लगाउनु पर्ने पनि उनले बताए। अन्य स्थानको तुलनामा अमेरिकामा बन्दुकबाट सबैभन्दा धेरै बालबालिका मारिन्छन्। त्यसैले कमला र मैले बन्दुक सम्बन्धी कानुन पारित गरेकोमा गर्व लाग्छ। अब हतियारमा प्रतिबन्ध लगाउनु पर्ने समय आएको छ। बाइडेनले इजरायल प्यालेस्टाइन युद्धमा दुवैतर्फबाट धेरै सर्वसाधारण मारिएको भन्दै त्यसलाई रोक्नु सबैभन्दा चुनौतीपूर्ण भएको पनि बताए। काठमाडौँ उपत्यकामा मंगलबार गाई जात्रा मनाइएको छ। मंगलबार काठमाडौँको बसन्तपुरमा बाजागाजासहित गाई वा मानिसलाई गाईका रूपमा सिँगारी गाई जात्रा मनाइएको हो। प्रत्येक वर्ष भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन मनाइने परम्परागत सांस्कृतिक पर्व गाई जात्रा मनाइने गरिन्छ। सिँगार गरी आआफ्ना क्षेत्रमा परिक्रमा गराउने र उनीहरूलाई श्रद्धालुद्वारा दुध, फलफुल, रोटी, चिउरा, दहीका साथै अन्य र द्रव्यदान दिने चलन छ। यसरी नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्तिहरू गाईको पुच्छर समाति बैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास छ। राजा प्रताप मल्लले पुत्र शोकले बेहोल भएकी आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक बेहोर्नुपर्छ भन्ने देखाउन जनतालाई आआफ्नो घरमा मरेका व्यक्तिका नाममा गाई जात्रा निकाली सहर परिक्रमा गराउनु भन्ने आज्ञा दिएका आधारमा यो पर्व सुरु भएको ऐतिहासिक तथ्य छ। यसबाट पनि रानीको मन शान्त हुन नसकेकाले विभिन्न प्रकारका प्रहसन तथा व्यङ्ग्यात्मक कार्यक्रम समेत गराउने आदेश दिए अनुरूप हास्य व्यङ्ग्यको प्रचलन रहेको हो भनी जनश्रुति पाइन्छ। प्रताप मल्लको पालादेखि प्रचलनमा आएको गाई जात्रा हनुमान ढोका स्थित राजदरबार भएर जानुपर्ने प्रथा अहिलेसम्म पनि कायमै छ। देशका विभिन्न स्थानमा गाई जात्रा मनाइने भए पनि उपत्यकामा यसको विशेष रौनक देखिने गर्छ। भाद्र कृष्ण अष्टमीका दिन मनाइने यस पर्व क्रमशः प्रहसन, सामाजिक विकृतिप्रति व्यङ्ग्यात्मक प्रदर्शन, नाचगान तथा मृत व्यक्तिको सम्झनामा रामायणको करुण रसका गीतहरू पनि गाइन्छन्।
सरकारले सामाजिक सञ्जाल टिकटक माथिको प्रतिबन्ध खोल्ने तयारी गरेको छ। चिनिया पक्षले पटक पटक टिकटक प्रतिबन्धबारे प्रश्न गरिसकेपछि सरकार प्रतिबन्ध खोल्ने गृहकार्यमा लागेको हो। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 23 कार्तिक 2080मा सामाजिक सञ्जाल नियमन निर्देशिका ल्याएर सामाजिक सञ्जालहरूले नेपालमा दर्ता भएर सम्पर्क बिन्दु राख्नुपर्ने सहितका व्यवस्था गरेको थियो। लगत्तै 27 कार्तिकमा सामाजिक द्वेष फैलाएको र सामाजिक मर्यादा बिथोलेको भन्दै मन्त्री परिषद बैठकले टिकटक बन्द गर्ने निर्णय गरेको थियो। यो निर्णय लिनु अगाडि प्रधानमन्त्री प्रचण्डले कंग्रेस, एमाले सहितका दलहरूसँग परामर्श गरेका थिए। त्यसैले प्रतिबन्धमा प्रमुख दलहरूले मौन समर्थन जनाए। टिकटकले भने लिखित पत्र लेखेर नेपालका सबै कानून र शर्त मान्ने लिखित प्रतिबद्धता जनाएको छ र प्रतिबन्ध हटाउन माग गर्दै आएको छ। तर सरकारले प्रतिबन्ध नहटाएपछि नेपालका लागि चिनिया राजदूत छन सोङले हरेक जसो राजनीतिक भेटवार्तामा टिकटकको प्रतिबन्धबारे चासो राख्दै आएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतका अनुसार प्रधानमन्त्री केपी शर्मा ओली टिकटक प्रतिबन्ध खोल्नबारे आवश्यक गृहकार्य गर्न अधिकारीहरूलाई निर्देशन दिएका छन्। अहिले सामाजिक सञ्जालमा कुनै कुनै किसिमको प्रतिबन्ध लगाउन नहुने भन्दै उनले सञ्चार मन्त्रालय र आफ्नो टिमलाई टिकटकको प्रतिबन्धबारे छलफल गरेर आवश्यक प्रस्ताव मन्त्री परिषदमा ल्याउन भनेको स्रोतको दावी छ। टिकटकको प्रतिबन्धसँग भूराजनीति पनि जोडिएकाले निर्णय गर्न केही असहज हुन्छ कि भन्ने विश्लेषण छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका एक अधिकारीले भने, तर अब यो प्रतिबन्ध लामो समय राख्न नहुने पक्षमा प्रधानमन्त्री नै हुनुहुन्छ। छिट्टै मन्त्री परिषदबाट प्रतिबन्ध फुकुवाको निर्णय हुन सक्छ। भारतले 2020मै टिकटकमाथि पूर्ण प्रतिबन्ध लगाएको थियो भने अमेरिकामा सीमित प्रतिबन्ध छ। आधाभन्दा बढी राज्य, सङ्घीय सरकार र सुरक्षा फोर्सले आफ्नो कर्मचारी डिभाइसमा यो एप सञ्चालनमा प्रतिबन्ध लगाएको छ। हाल 30 भन्दा बढी देशका टिकटकमाथि आंशिक वा पूर्ण रूपमा प्रतिबन्ध छ। तर सरकारले बनाएको मापदण्डहरू मान्न तयार भइसकेको टिकटकलाई प्रतिबन्ध लगाइराख्नु नपर्ने मत प्रधानमन्त्रीको छ। टिकटकको प्रतिबन्ध हटाउन उनले सत्ता साझेदार नेपाली कङ्ग्रेसका नेतृत्व तहमा पनि सहमति खोजेका थिए। कङ्ग्रेस सकारात्मक देखिएकाले टिकटकको प्रतिबन्ध हट्न सक्ने स्रोतको दावी छ। टिकटकले पनि सरकारलाई प्रतिबन्ध खुलाउन आग्रह गर्दै पटक पटक पत्राचार गरेको छ। एक साता अघि मात्रै दक्षिण एसियाको सार्वजनिक नीति र सरकार सम्बन्ध इकाइले सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई पत्र लेखेर आफू नेपालको सबै कानूनको परिपालन गर्न प्रतिबद्ध रहेको दोहोर्याएको थियो। टिकटकले नेपालको हरेक कानूनी प्रावधान आफूहरूका लागि स्वीकार्य रहेको बेहोराको पत्र पठाएपछि सञ्चार मन्त्रीले प्रधानमन्त्रीसँग छलफल गरेका थिए। त्यसअघि 4 जेठमा टिकटक दक्षिण एसियाका सार्वजनिक नीति र सरकार सम्बन्ध प्रमुख फिरदोस मोताकिनले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई पत्र लेखेका थिए। गृह मन्त्रालय र सञ्चार मन्त्रालयलाई समेत बुदार्थ दिएर लेखिएको पत्रमा सरकारले उठाएका सरकारका विषयमा आफूहरूले विभिन्न प्रयासहरू गरेको उल्लेख छ। पत्रमा टिकटक बन्द गर्दा सरकारलाई राजस्व समेत नकारात्मक असर परेको दावी गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको थाइल्याण्ड भ्रमणमा अन्यल देखिएको छ। भदौ 18 र 19 गते थाइल्याण्डमा छैटौं बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास शिखर सम्मेलनको आयोजना गर्ने तयारी थियो। प्रधानमन्त्री जाने भनिएको यो बैठक नै अन्यलमा देखिएको छ। थाइल्याण्डको प्रधानमन्त्री हेरफेर, बंगलादेशको आन्तरिक विवाद, म्यानमारमा आन्तरिक द्वन्द्व, श्रीलङ्कामा प्रधानमन्त्रीको चुनाव लगायतका विषय लिएर बिमस्टेक सम्मेलनमा असर पर्ने देखिएको छ। मुख्य आयोजक देश थाइल्याण्डमा 4 दिन अगाडि प्रधानमन्त्री परिवर्तन भएको छ। थाइल्याण्डका प्रधानमन्त्री सेस्रा थाविसिनलाई त्यहाँको संवैधानिक अदालतले गत साउन 30 गते पदमुक्त गरेको थियो। उनको स्थानमा पेतोङत्रान सिनावात्रा प्रधानमन्त्रीमा नियुक्ति भएकी छन्। उनी प्रधानमन्त्रीमा नियुक्ति भएपछि बिमस्टेक बैठकको बारेमा कस्तो नीति लिने भनेर अझ स्पष्ट भएको छैन। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार थाइल्याण्डमा हुने भनिएको बिमस्टेक बैठक नै अहिलेसम्म टुङ्गो लागेको छैन। यसले प्रधानमन्त्री ओलीको थाइल्याण्ड जाने कार्यतालिका प्रभावित बनेको छ। वर्ष दिनभर दिवंगत आफन्तहरूको चिरशान्तिको कामना गर्दै गुल्मीका नेवार समुदायले गाई जात्रा मनाएका छन्। गुल्मीको सदरमुकाम तमघासमा पनि यो वर्षभरि दिवंगत भएका दुईजना व्यक्तिहरूको सम्झनामा गाई जात्रा निकालिएको थियो। परम्परागत रूपमा निकालिएको गाई जात्रा तमघास बजार परिक्रमा गराइएको थियो। जिल्ला सदरमुकाम तमघासमा 80 घरभन्दा बढी नेवार समुदाय बसोबास गर्दै आएको भिन्तुना बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष ओमप्रसाद श्रेष्ठले बताए। तमघासमा भीमसेन मन्दिर व्यवस्थापन समितिले परापूर्वकालदेखि गाई जात्रा पर्व मनाउँदै आएको श्रेष्ठले बताए। जिल्ला सदरमुकाम तमघाससँगै रुरु क्षेत्र गाउँपालिका 1 रिट 5, टाहाटिम 4, ओलेट टक्सार मुक्सीकोट गाउँपालिकाको वामी टक्सार, सत्यवती गाउँपालिकाको खैरेनी, गुल्मी दरबारको चारपाला लगायतका स्थानमा नेवार समुदायका नागरिकहरूको बसोबास गर्दै आएको छ। यी ठाउँमा पनि गाई जात्रा मेला भव्य रूपमा मनाउने गर्दछन्। जिल्लाको रुरु क्षेत्र गाउँपालिकाको गाईजात्रा पर्वको अवसरमा आज सार्वजनिक बिदा समेत दिएको थियो। राजा प्रताप मल्लले आफ्नो छोराको मृत्यु भएपछि भावविह्वल भएकी रानीलाई मनाउन जात्रा निकाल्ने प्रचलन सुरु गरेको मान्यता छ। नेकपा माओवादी केन्द्रको प्रदेश स्तरीय परामर्श समितिको बैठक बुधबारदेखि सुरु हुँदैछ। साउन 31 गते सम्पन्न स्थायी समिति बैठकले केन्द्रीय समितिको पूर्ण बैठकको तयारीको सन्दर्भमा केन्द्रीय सदस्यहरू र प्रदेश पदाधिकारीहरूका बीचमा व्यापक छलफलका लागि परामर्श बैठक बस्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार बागमती प्रदेशका केन्द्रीय सदस्यहरूको बैठक बुधबार बिहान 11 बजे केन्द्रीय कार्यालय पेरिस डाँडामा बोलाएको प्रवक्ता एवं बागमती प्रदेशका इन्चार्ज अग्निप्रसाद सापकोटाले जानकारी दिए। सापकोटाका अनुसार बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षहरू, महासचिव, उपमहासचिवहरू र प्रदेशका पदाधिकारीहरू सहभागी हुनेछन्। बैठकमा स्थायी समितिको निर्णय परिपत्र सहितका प्रस्तावमाथि परामर्श लिने उनले बताए। बैठक बिहिबार सम्पन्न हुनेछ। भोलि 11 बजेदेखि बागमती प्रदेशका केन्द्रीय सदस्यहरूको बैठक छ। स्थायी समितिको निर्णयसहित एजेन्डा प्रस्तुत हुन्छ। फरक मतको सन्दर्भमा परिपत्रमा जे उल्लेख छ त्यही अनुसार छलफल हुन्छ, उनले बताए। अर्घाखाँचीमा पहिरोमा गोठ पुरिँदा एकजनाको मृत्यु भएको छ। मंगलबार बिहान परेको वर्षापछि शीतगंगा नगरपालिका 13 सिमलपानीमा पक्की पिलरसहित दुई तले गोठ माथिबाट खसेको पहिरोले पुरिँदा 35 वर्षीय विष्णु थापाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जनाएको छ। पहिरो खस्न थालेपछि पशु चौपायालाई गोठबाट बाहिर निकाल्न गएका थापालाई पहिरोले च्याप्दा घटनास्थलमै थापाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका सूचना अधिकारी प्रहरी निरीक्षक दिपेन्द्र रावलले बताए। पहिरोले गोठमा रहेको एउटा पाडो र दुईवटा बाख्रा समेत च्यापिएर मरेका प्रहरीले जनाएको छ। उक्त गोठ पक्की पिलरसहित दुई तले थियो। भारतका प्रसिद्ध धर्मगुरु कालिदास बाबा स्वामी 108 कृष्णानन्दजी महाराजले पशुपतिमा गएर चन्दन लगाउने नेपालका नेताहरूले संसदमा गएर धर्मनिरपेक्षताको माग गर्नु अस्वाभाविक भएको बताएका छन्। मंगलबार पत्रकार सम्मेलन गर्दै उनले नेताहरूले आफूहरूलाई भेट्न पशुपति कोट्याउमा आएर चन्दन लगाएको उल्लेख गरे। उनले चन्दन लगाएर संसदमा जाने अनि धर्मनिरपेक्षताको माग गर्ने भूल नगर्न अनुरोध समेत गरे। उनले भने, पशुपतिमा धेरै नेता वा सांसदहरू आउनुभयो। मैले उहाँहरूलाई भने यहाँ आएर चन्दन लगाएर संसदमा गएर धर्मनिरपेक्षताको माग गर्नु भूल हो भनेको छु। उनले अहिले नेपालमा विभिन्न अनैतिक काम र भ्रष्टाचार भइरहेको कारण राष्ट्र जर्जरको अवस्थामा रहेको बताए। नेपाललाई हिन्दू राष्ट्र कायम गर्नका लागि अन्तिम साससम्म लड्ने उनको प्रतिबद्धता छ। उनले भने, आज राष्ट्रमा विभिन्न अनैतिक दुराचार, भ्रष्टाचार र अत्याचार भइरहेको छ। नेपाल राष्ट्र जर्जर भएको अवस्था छ। आज देशका नेताहरू धर्मनिरपेक्षता चाहिन्छ भनेर लागि परिरहेका छन्। मेरो पहिले पनि नेपाल आमा के भन्छन्, हिन्दू राष्ट्रले भन्छ धर्मनिरपेक्ष चाहिँदैन, गाई काट्न पाइँदैन भन्ने नारा थियो। त्यो नारा आज पनि मजबुत छ। जबसम्म नेताहरूले हिन्दू राष्ट्र घोषणा फेर्नु गर्नुहुन्न तबसम्म एक थोपा रगत रहेसम्म कालीबाबा नेपाललाई छाड्ने छैन। उनले आफूले हिन्दू गणतन्त्र नचाहेर हिन्दू बौद्धिक सनातन धर्म नै चाहिएको भन्दै यदि त्यो भएन भने शान्तिपूर्ण आन्दोलनमा समेत उत्रिने चेतावनी दिए। र अन्तमा चितवनमा गुडिरहेको कारमाथि ढुङ्गा खसेको छ। मंगलबार बिहान 8 बजे इच्छा कामना गाउँपालिका 5 मुगलिन नारायणगढ सडक खण्ड 3 नम्बर पुलमा कारमाथि ढुङ्गा खसेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। नारायणगढतर्फ जाँदै गरेको BAD 8322 नम्बरको गाडीमा ढुङ्गा खसेको हो। कारमा सवार कसैलाई क्षति नपुगेको प्रहरीले जनाएको छ। कारमा भने सामान्य क्षति भएको छ। अहिलेलाई समाचार यति नै। दर्शकबिन, तपाईँहरू यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठेगाना कमेन्ट बक्समा लेखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। साथै हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। धन्यवाद।